को ठाडो उकालो बाटो, त्यसमाथि पिठ्युमा 100 किलोको काठको भारी, पसिनाले निथ्रुक्क भिजेको शरीर। आकाश कुलुङको दैनिकी यसरी नै बित्ने गरेको छ। बिहान सूर्योदयसँगै सुरु हुने यात्रामा उनी पिठ्युमा 100 किलो बढीको भारी बोकेर सुर्केबाट लुक्लातर्फ करिब 5 घण्टाको कठिन उकालो यात्रा पार गर्छन्। यो बाटो अन्य यात्रुलाई रित्तो हिँड्न पनि हम्मे हम्मे पर्दछ, तर उनका लागि यही उकालो नै परिवारको जीवन धान्ने गतिलो माध्यम बनेको छ। उमेरले 26 वर्ष मात्रै पुगेका कुलुङको घर सोलुखुम्बु महाकुलुङ गाउँपालिका 4 गुदेल हो। निम्न वर्गीय परिवारमा जन्मिएका उनले सानैदेखि सङ्घर्षसँग साक्षात्कार गर्नु पर्यो। सानै उमेरमा आमा गुमाएका उनको घरमा अहिले बुबा, श्रीमती र दुई साना छोरा छन्। बालबच्चाको शिक्षा दीक्षा र सिङ्गो परिवारको पालन पोषण गर्ने जिम्मेवारी उनै कुलुङकै काँधमा छ। परिवारको गुजारा चलाउन र बालबच्चाको शिक्षा दीक्षाको खर्च जुटाउन दैनिक जसो भारी बोक्नु उनको बाध्यता हो। हाम्रो जिन्दगी यसरी नै चलेको छ। यो काम नगरी बाँच्न सकिँदैन, निधारको पसिना पुछ्दै उनी भन्छन्। दैनिक जीवनको लागि काठ, खाद्यान्न, जस्ता पाता र अन्य सामग्रीका भारी बोकेर उकाली चढ्दा कुलुङ दिनभरि पसिना बगाउँछन्। भारी बोकेर एक दिनमा उनले 2500 रुपियाँदेखि 3000 रुपियाँसम्म कमाउँछन्, तर यो कमाइले परिवारको आवश्यकता पूरा गर्न हम्मे हम्मे पर्दछ। बढ्दो महँगी र घट्दो आर्थिक उपार्जनले कुलुङ जस्ता धेरै युवाको गुजारा कठिन अवस्थामा धकेलेको छ। तर यही आम्दानीलाई मुख्य स्रोत मान्दै भारी बोक्ने बाध्यता यहाँका बेरोजगार युवाहरूमा छ। सुर्खेबाट लुक्लासम्मको यात्रामा उकाला मात्र छैनन्, खुड्किला खुड्किला परेको अप्ठ्यारो बाटाहरू पनि प्रशस्तै छन्। यो बाटोमा भारी बोक्दै उकाली चढ्नु चान्चुने कुरा पक्कै होइन। भारी बोक्दा थाकेर कुलुङ केही समय विश्राम गर्छन्। त्यति बेला लामो सास फेर्दै भन्छन्, यो जिन्दगी सजिलो छैन। कुलुङका अनुसार खुम्बु क्षेत्रमा काम गर्ने भरियाको कामले मात्र स्थानीय ढुवानी प्रणाली धानेको छ। सडक अभावमा सामान ओसार्न भरियाकै भर पर्नु पर्दछ। आकाश कुलुङ एक प्रतिनिधि पात्र मात्रै हुन्। खुम्बु क्षेत्रका सयौं भरियाको जीवन यस्तै छ। महाकुलुङ, सोताङ र आसपासका विकट गाउँका युवा रोजगार खोज्दै खुम्बु पुग्छन्। भारी बोक्ने कामले उनीहरूले परिवारको जीविका धानेको छ, तर यो कामले न उनीहरूको जीवन सजिलो बनाएको छ, न भविष्यको नै ग्यारेन्टी गरेको छ। सुर्खेसम्म सडक विस्तार भइसकेको छ, तर त्यसभन्दा माथि सडक पुग्न सकेको छैन। यसले गर्दा लुक्ला र आसपासका क्षेत्रमा भरियाको माग छ। सामान ओसार पोसारको एकमात्र विकल्प मानव श्रम नै हो। खुम्बु क्षेत्रका पर्यटक गन्तव्य विश्वमै प्रसिद्ध छ, तर यहाँका भरियाको जीवन भने उस्तै कष्टकर छ। खुम्बुमा महँगी भएका कारण दिनभर कमाएको आम्दानी खानामा नै बढी खर्च हुने गरेको भरिया नवराज विकले सुनाउनु भयो। यहाँ महँगो छ, दिनभर पसिनाको धारा छुटाएर भारी बोक्छौँ, तर त्यो पैसा खाना बस्नमा धेरै खर्च हुन्छ। यहाँ यसो हिसाब गर्दा चाहिँ धेरै कमाइ भए जस्तो लाग्छ, तर घर फर्किँदा कहिले काहीँ त रित्तो हात नै फर्किनुपर्छ। गाह्रो छ भरियाको जिन्दगी, विकले चिन्तित मुद्रामा भने। उनीहरूको लागि भारी बोक्नु बाहेक अरू कुनै विकल्प छैन। उनीहरूको पसिनाले खुम्बुको अर्थतन्त्र धानेको छ, तर भरियाको जीवनमा स्थायित्व र सुविधा भने आउन सकेको छैन। मलाई अर्को सजिलो काम भेटिए हुन्थ्यो जस्तो लाग्छ, भरिया विक भन्छन्। यति मेहनत गरे पनि यहाँ भरियालाई गर्ने व्यवहार भने फरक रहेको उनीहरूको गुनासो छ। भारी बोक्ने भन्ने बित्तिकै नराम्रो नजरले हेर्ने र कतिले त अपमान नै गर्ने गरेको भरियाहरूको दुखेसो छ। खुम्बुको उकालो र भारी बोक्ने कथाले नेपालका विकट क्षेत्रका युवाहरूको जीवनको यथार्थलाई चित्रण गर्दछ। विकट भूगोल अनि विकासको असमानताले उनीहरूको सङ्घर्षलाई थप चुनौतीपूर्ण बनाएको छ। स्थानीय पूर्वाधारको सुधार र रोजगारका विकल्प खोज्नु जस्ता समस्याको दीर्घकालीन समाधान हुन सक्छ। आकाश कुलुङ र नवराज विक जस्ता युवाहरूले ढुवानीमा गरेको परिश्रमलाई सम्मान गर्दै सरकारले उनीहरूको जीवनस्तर सुधार गर्ने योजना अघि सार्न आवश्यक छ। खुम्बुका पर्यटकका लागि यो उकाली दृश्यावलोकनको रमाइलो पाटो हो, तर भरियाका लागि यो उकाली जीवन धान्ने सङ्घर्ष हो।